ल, अब हामी फर्स्टमा एमएस वर्ड पढ्छौँ। एमएस वर्डमा हामीले के के पढ्छौँ भन्दाखेरि हामी त्यो एमएस वर्डको डकुमेन्टहरूलाई पढ्नु भन्दाखेरि
सर, देखाएको छैन, स्क्रिन देखाएको छैन, स्क्रिन देखाएको छैन सर, स्क्रिन।
एकैछिन पख्नुहोस्, एकछिन स्क्रिन आउँछ, फ्यु सेकेन्ड, स्क्रिन पख्नुहोस् है, स्क्रिन डिस्प्ले हुँदैछ, भिजिबल स्क्रिन हेर्नुहोस् त, आइरहेछ स्क्रिन आयो नि है?
छैन सर।
अहिले आइरह होला।
अब चाहिँ ऊ चाहिँ भयो त, अब चाहिँ आयो सर, आयो आयो।
यी मैले चलाइरहेको। ल, अब हामी फर्स्टमा के गर्छौँ, एमएस वर्ड पढ्छौँ है। एमएस वर्ड यसरी बुझ्नु पर्यो तपाईँले, कुनै पनि डकुमेन्ट सम्बन्धी काम गर्नु पर्यो भने, लेटर सम्बन्धी काम गर्नु पर्यो भने, या कि पेपरको कुनै पनि डकुमेन्टेसन वर्क गर्नु पर्यो भने त्यो सबैमा काम लाग्ने भनेको एमएस वर्ड काम लाग्छ, एमएस वर्ड काम लाग्छ हैन, एमएस वर्ड काम लाग्छ। अब यो के के कामको लागि, कुन कुन पर्पसको लागि काम गरिन्छ भन्दाखेरि फर्स्टमा के गर्नु पर्यो, सिम्पलमा बुझ्ने हो भन्दाखेरि जति पनि डकुमेन्टेसन भन्नाले जस्तै कलेजको क्वेसन पेपरदेखि लिएर बुक प्रिन्ट गर्नेदेखि लिएर लेटर छाप्नेदेखि लिएर कुनै नोटिस निकाल्नेदेखि लिएर पेपर सम्बन्धी जति पनि काम हुन्छ त्यो सबै काम तपाईँको एमएस वर्डबाट गरिन्छ है। टेक्स्ट सम्बन्धी यानि लेटर सम्बन्धी कुनै काम गरिन्छ भने त्यसको लागि सबभन्दा फर्स्ट चोइस नै तपाईँको के हुन्छ भन्दाखेरि एमएस वर्ड हुन्छ। यसलाई एमएस वर्ड स्टार्ट गर्नु धेरै तरिका छ। एमएस वर्ड को लागि हामीले सर्टकटबाट पनि निकाल्न सकिन्छ, मेनुअली पनि ओपन गर्न सकिन्छ। फर्स्टमा सर्टकट कसरी गरिन्छ भन्दाखेरि र त्यसपछि मेनुअली कसरी गरिन्छ त्यो पनि दुईटै कुरा म भनिदिन्छु। फर्स्टमा के गर्नु पर्यो, विन्डोजको आइकनमा थिच्नु पर्यो। विन्डोजको आइकनमा थिचिसकेपछि यहाँ आएर एमएस वर्ड भनेर यसरी टाइप गऱ्यो भने आउँछ है। एमएस वर्ड यस्तो डब्लु जस्तो साइन हुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी एमएस वर्ड आउँछ। एमएस वर्ड आइसकेपछि थुप्रो टेम्प्लेटहरू हुन्छ। हामीले दायाँ बायाँ कतै केही हेर्नु पर्दैन, केही हेर्नु पर्दैन। हामीले काम गर्ने भनेको फर्स्टमा ब्ल्याङ्क डकुमेन्ट, खालीमा काम गर्ने हो। क्लिक गरिसकेपछि तपाईँको एउटा खाली पेपर जस्तो आउँछ, खाली पेपर जस्तो आउँछ। यसमा जे टाइप गर्यो सबै कुरा यहाँ प्रष्ट देखिन्छ र यसलाई सबै प्रिन्ट यो टाइप गरिसकेपछि आफूले चाहेको कुरा सबै काम गरिसकेपछि अनि यसलाई हामी के गर्छौँ, प्रिन्ट गर्छौँ। त्यो प्रिन्ट कसरी गर्छ म त्यो पनि अहिले नै भनिदिन्छु है। यदि प्रिन्टर छ भने एकचोटि अफिसमा ट्राई गर्नु, फेरि धेरै प्रिन्ट नदिनु, फेरि छाप्या छापै गर्ला नि, फेरि त्यो पनि एउटा समस्या छ है। त्यही भएर अलिकति विचार गरेर प्रिन्ट गर्न लगाउनु होला। अब यो एउटा तरिका भयो। कस्तो भन्दाखेरि फर्स्ट तरिका फेरि म रिपिट गरिदिन्छु, स्टार्टमा जानु, त्यसपछि एमएस वर्ड लेख्दा नि हुन्छ, नभए वर्ड मात्रै लेख्दा नि हुन्छ। अहिलेको विन्डोज स्मार्ट भइसकेको छ है। वर्ड गए, यसमा क्लिक गरिदिनुहोस्, तपाईँको मजाले के हुन्छ भन्दाखेरि ओपन हुन्छ। अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको अर्को तरिका के छ, विन्डोजमा गइसकेपछि यहाँ गएर विन्डोजको किबोर्ड, त्यहाँ किबोर्डमा छ विन्डोजको साइन हुन्छ त्यो र are for example यसरी के विन्डोजको र यसको लागि के गर्ने भन्दाखेरि फर्स्टमा सर्टकट के हुँदो रहेछ भन्दाखेरि यसको यहाँ गएर WIN win अनि आर, यो भनेको विन्डोज are भनेको यो सर्टकट हो है, यो सर्टकट हो। विन्डोजको यो साइन हुन्छ किबोर्डमा, त्यसलाई थिच्नुहोस् र आर थिच्नुहोस् अनि त्यहाँ के टाइप गर्नुहोस्, विन WORD, अलिकति ठुलो फोन्ट गर्छु, विन ORD अनि त्यसपछि ओके अर इन्टर भनेर यति गऱ्यो भने ओपन हुन्छ। हेर्नुहोस् है, सर्टकट यदि जति छिटो चलाउन आयो, जति राम्रोसँग चलाउन आयो, काम आफूले त्यति राम्रोसँग गर्न आउँछ र त्यति छिटो छिटो गर्न आउँछ है काम। अन्यथा यदि माउस चलाएर काम गर्यो भने अलिकति काममा गर्नलाई ढिलो हुन्छ र आउटपुट निकाल्न ढिलो हुन्छ, किनभने माउस चलाएर मेनुअली जानु पर्यो, किबोर्डबाट डाइरेक्ट हामी जान सक्छौँ। अर्को कुरो यो, अब यसमा के गर्ने कसरी भन्दाखेरि विन्डोज are, Windows थिच्नुहोस् अनि आर थिच्नुहोस् है। यो वर्ड पढ्ने स्टुडेन्टलाई धेरैलाई थाहा हुन्छ, विन्डोज र आर। यहाँ गइसकेपछि विन WORD गरेर ओके गऱ्यो भने यसले पनि त्यही खोल्ने काम गर्छ, ओपन गर्ने काम गर्छ। यो सर्टकट तरिका हो। तपाईँले बानी लागिसकेपछि यसरी मेनुअली तपाईँ भोलि पर्सि तपाईँ ओपन गर्नुहुन्न, तपाईँ गर्ने भनेको पछितिर सर्टकटबाटै गरिन्छ। जस्तै यहाँ गएर विन वर्ड टाइप गरिन्छ, सकाइदिन्छ, यसरी इन्टर गर्यो, ओपन भयो। पहिलो कुरा। त्यसपछि ब्ल्याङ्क डकुमेन्ट, दायाँ बायाँ कतै केही हेर्नु पर्दैन, दायाँ बायाँ केही कतै हेर्नु पर्दैन, क्लिक गर्ने हो। क्लिक गरिसकेपछि जुन यो पेपर जस्तो साइन देखिन्छ हो, यो पेपर जस्तो साइनमा हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि आफूले चाहेको कुरा यहाँ टाइप गर्ने हो है। यहाँ जे मन लाग्छ, जस्तो मन लाग्छ, जुन तरिकाले मन लाग्छ त्यो तरिकाले टाइप गर्न सकिन्छ। फर्स्टमा कस्तो टाइप गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई यो तपाईँले यदि यो सानो देखिन्छ भने यसलाई जुम पनि गर्न सक्नुहुन्छ। यहाँ कुन्नामा हुन्छ है, यो कुन्नामा आएर यहाँ आएर कतिको जुम गर्ने, यो भनेको 100% भनेको एक्चुअल साइज हो यसको है, काम गर्ने 100% एक्चुअल साइज हो यो। त्यसपछि तपाईँको योभन्दा ठुलो गर्नु पर्यो भने 200 300 त यहाँ हुँदैन, तर 300 बनाउनु पर्यो भने यहाँ तपाईँको के गर्नु पर्यो, टाइप गर्नु पर्यो। 400 गर्नु पर्यो भने 400, 500 गर्नु पर्यो भने 500, ठुलो भयङ्कर ठुलो हुन्छ। त्यही भएर यसलाई सानो गर्नु पर्यो भने कतिको सानो गर्ने है, त्यो काम गर्ने एक्ज्याक्ट साइज भनेको हाम्रो 100% हो। तर अब गर्ने मान्छेले अब 200मा पनि गरिन्छ, कसैले 150मा पनि गरिन्छ, त्यो भन्न सकिँदैन, त्यो कसैले भन्ने कुरो पनि हुँदैन, आफ्नो आफ्नो मान्छेको काम गर्ने तरिका हो। तर हामीलाई 100%ले भ्याउँछ। ल, यति भइसकेपछि केही कुरा लेख्यो भने यहाँ डकुमेन्ट लेख्यो भने जस्तै अब मानौँ न काठमाडौँको बारेमा लेख्नु पर्यो या कि अरू कुनै अन्यथा केही ठाउँको बारेमा लेख्नु पर्यो, आफ्नो डकुमेन्ट केही लेख्नु पर्यो भने डिस्क्रिप्सन, यहाँ आएर तपाईँ यहाँ आएर के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ यहाँ है। टाइप गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले सपोज एजम्पसन गर्नुहोस् कि तपाईँ मैले यो टाइप गरेँ, यहाँ अलिकति ठुलो गर्नु पर्यो, तपाईँले हेर्न गाह्रो भयो भने यसलाई के गर्छु, लार्ज गरिदिन्छु यसलाई। ल ठुलो भयो, 200 धेरै भयो भने यसलाई अझै म लेखेरै मिलाउँछु यसलाई, पर्खनुहोस् 150 है। यहाँ भइसकेपछि यति भइसकेपछि यो लेखिसकेपछि है यो डकुमेन्ट अब कम्प्युटर सटडाउन गर्नु लाग्नुहुन्छ भने यसले सोध्छ एकचोटि कि तपाईँ यो अहिलेको डकुमेन्टलाई सेभ गर्ने कि नगर्ने भनेर, तपाईँ नो गर्ने कि यस गर्ने भन्ने उसले सोध्छ। यो प्रोग्राम यदि तपाईँले यो एप्लिकेसनलाई क्लोज गर्नुहुन्छ भने यो इन्टुको साइनमा यसरी क्लिक गर्नुहुन्छ भने उसले सोध्छ सेभ गर्ने या नगर्ने। तपाईँको विचार गर्ने हुन्छ गर्नुहोस्, गर्नु तपाईँलाई लाग्दैन यो इम्पोर्टेन्ट छैन भने नगर्नुहोस्, त्यो फरक पर्दैन। यदि गर्नै पर्यो भने कसरी गर्ने भन्दाखेरि त्यसको लागि के हुन्छ भन्दाखेरि यसलाई सेभ गर्नलाई फाइलमा जानुहोला, त्यस्तै गरेर यहाँ गएर सेभ गर्नुहोला है। सेभ गरिसकेपछि सेभ एकचोटि मात्रै हुन्छ है, सेभ एकचोटि मात्रै हुन्छ र फेरि त्यही फाइललाई सेभ गर्न खोज्यो भने त्यो एक्जिस्टिङ फाइलमै डकुमेन्ट सेभ भइरहेको हुन्छ। तर सेभ एजले के गर्छ, प्रत्येक पटक नयाँ नयाँ फाइल सेभ गर्नलाई तपाईँलाई डायलग बक्स दिन्छ। फर इक्जाम्पल यहाँ हेरौँ, यहाँ आएर कुन ठाउँमा सेभ गर्ने, पिसी, यहाँ पिसी भनेको यो मेन हुन्छ है कम्प्युटरको, this PC भनेको त्यही हो, पिसी भनेको पर्सनल कम्प्युटर टाइपको। कुन ठाउँमा सेभ गर्ने, नर्मली हामी C drive, D drive, E drive, F drive सबै ड्राइभ हुन्छ, जतिवटा यो पार्टिसन जस्तो हुन्छ। अब त्यही भएर अहिले हामीले जुन ड्राइभमा गर्दा नि भयो, जहाँ गर्दा नि भयो, फरक परेन है। डकुमेन्टमा गर्दा नर्मली मान्छेहरू डकुमेन्टमा गर्छ, तर अहिलेको मान्छेहरू धेरै स्मार्ट भइसक्यो, अब डकुमेन्टमा गर्दैन। उनीहरू के गर्छ, यदि सी ड्राइभ भोलि पर्सि कुनै कारणवश फर्म्याट भयो, विन्डोज क्र्यास भयो अपरेटिङ सिस्टम भनेपछि तपाईँको सबै फाइल के हुन्छ त, डिलिट भएर जान्छ है, डिलिट भएर जान्छ। त्यही भएर अहिलेको मान्छेहरू के गरिन्छ भन्दाखेरि सी ड्राइभमा सेभ खासै गरिँदैन। उनीहरूले के गर्छ, डी ड्राइभ, एफ ड्राइभ। हुन त कम्प्युटरै अब चोरी भयो, कम्प्युटरै पुरै टोटली नै ध्वस्तै भयो भने त केही भन्न सकिँदैन है, त्यसो भए त केही भन्न सकिँदैन। तर यसको पनि उपाय छ, यसको उपाय छ, म त्यो तपाईँलाई पछि भन्छु। तपाईँको कम्प्युटर भोलि पर्सि कसैले चोरेर लगे पनि, कसैले केही गरे पनि तपाईँलाई फरक पर्दैन। त्यो तपाईँको क्लाउडमा हुन्छ, तपाईँ पासवर्ड हालेर ठ्याक्क त्यसलाई तान्न मिल्छ। त्यसलाई भनिन्छ गिट है, गिट। तपाईँले धेरै पढ्न बाँकी छ है त्यो। अहिले पहिला वर्ड सकाउनुहोस्, त्यसपछि अब म के गर्छु, अहिलेलाई म पिसीमा गइसकेपछि डी ड्राइभमा है, डी ड्राइभको एउटा कुनै एउटा फोल्डर बनाउँछु। यहाँ हेर्नुहोस्, डी ड्राइभ, सी ड्राइभ थुप्रो हुन्छ, हामीले अहिले डी ड्राइभमा गर्छु है। डी ड्राइभमा गइसकेपछि यहाँ आएर कुनै एउटा फोल्डरको नाम बनाउन सक्नुहुन्छ। जस्तै म यहाँ बनाउँछु लर्न, LEARN learn MSWORD word, MS Word. यसलाई के गरिन्छ यहाँ फोल्डरमा, अब यो भनेको एमएस वर्डको डकुमेन्टको लागि हामीले गरिरहेको छौँ। जे नाम राख्न नि पाइयो है, जे नाम राख्न नि पाइयो। म अहिले आज तपाईँलाई सिकाएँ लर्न। आज डेट कति हो भन्दाखेरि अगस्त, AUG अगस्त है, AUG अगस्त। अनि एउटा कुरा अर्को है, फाइलको नाम दिने बेलामा स्पेस चाहिँ नदिनु। यदि स्पेस दिनै मन लाग्यो भने बिचमा अन्डरस्कोर यसरी हाल्नु या कि हाइफन हाल्नु, ताकि सजिलो हुन्छ। त्यो किन हुन्छ भने त्यो पछि हामी भन्छौँ त्यसलाई। आज कति तारिक हो भन्दाखेरि नर्मली अहिले हामी 22 तारिक हो, 22। एउटा कुरा अर्को बुझ्नु पर्यो, फाइलको फर्म्याट एउटा बुझ्नु पर्यो, यहाँ बुझिराख्नुहोस्। एमएस वर्डको फाइल फर्म्याट यहाँ गएर .docx हुन्छ अहिलेको करेन्टमा। तर यदि तपाईँ पुरानो भर्सनमा रन गराउन चाहनुहुन्छ भने DOC भने पनि हुन्छ। यति बुझ्नु पर्यो, अहिलेको लेटेस्टमा एक्स थपिन्छ, पुरानोमा चाहिँ DOC भने डक्स भनेर यसरी थपिन्छ। र यो डक्सको फाइल तपाईसँग छ भने त्यसलाई हामी केमा कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि PDF फाइलमा कन्भर्ट गर्न सकिन्छ है। कसरी यो कन्भर्ट किन PDF मा गरिन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो के हुन्छ, तपाईको कम्प्युटरमा भएको फोन्ट त्यही एमएस वर्ड अरू ठाउँ, त्यही फाइल अरू ठाउँमा तपाईँ पठाउनुहुन्छ भने त्यो कहिलेकाहीँ के गर्छ, फोन्ट सपोर्ट गर्दैन। त्यही भएर किनभने तपाईको कम्प्युटरको फोन्ट र अरू साथीको कम्प्युटरमा लगेर त्यसलाई प्रिन्ट गर्न खोज्दाखेरि त्यहाँ फोन्ट नभयो भने बिग्रेर आउँछ डिजाइन या कि लेआउट। त्यही भएर त्यतिखेर हामी के गर्छौँ, आफ्नो कम्प्युटरमा भएकै जस्तो उता पनि प्रिन्ट गर्नु पर्यो भने त्यतिखेर हामी PDF फर्म्याटमा लान्छौँ है, PDF फर्म्याटमा लान्छौँ। फर इक्जाम्पल त्यो पनि म सिकाउँछु अहिले, पख्नुहोस्। अहिले म के गरेँ, डीमा लर्न एमएस वर्ड भनेर लेखेँ, फाइलको नाम लर्न, यहाँ गएर अगस्त 2022, यहाँ हेर्नुहोस् त फाइलको फर्म्याट वर्ड डक्स, यहाँ गएर डट डक्स एक्स भनेर लेखा छ यहाँ। अब योभन्दा ठुलो जुम गर्न सकिँदैन, अहिले म भिडियो भइसकेपछि थाहा पाउनुहुन्छ। यहाँ गएर यसलाई सेभ गर्नुहोस्। अब तपाईँले सेभ गरेको कुरा कसरी बुझ्नुभयो कि मैले कुन फाइल चलाइरहेको छु र कुन फाइलमा काम गरिरहेको छु भनेर? यहाँ यसको सबभन्दा सरल तरिका माथि गएर हेर्नुहोस् त, LEAR learn August 2022 docs, यसमा तपाईँ यस काम गरिराख्नु भएको छ। फेरि यदि अर्को फाइल बनाउनु पर्यो भने यसलाई के गर्न सकिन्छ, यहाँ गएर फेरि न्यू गर्नुहोस् है। यहाँ गएर फाइलमा जानुहोस् अनि फेरि न्यू गर्नुहोस्, ब्ल्याङ्क डकुमेन्ट गर्नुहोस् है। ब्ल्याङ्क गरिसकेपछि फेरि केही कुरा लेख्नुपर्छ भने एबाउट नेपाल भनेर लेख्नुहोस्। अनि फेरि सेभ गर्नु पर्यो भने यहाँ आएर सेभ गर्नुहोस्। कुन ठाउँमा सेभ गर्ने, ए सरी मैले न्यू गरिदिएँ, सरी। फाइलमा गएर यहाँ गएर सेभ गर्नुहोस् है। सेभ गर्दाखेरि कुन ठाउँमा म डी ड्राइभमै फेरि म के गर्छु भन्दाखेरि पुरानै एउटा फोल्डर छ हामीसँग, के नामको छ त लर्न एमएस, यहाँ हेर्नुहोस् त, पढ्नुहोस् त, लर्न एमएस वर्ड भनेर यसलाई डबल क्लिक गर्नुहोस्। यो भित्र अर्को नाम दिइदिनुहोस्, एबाउट नेपाल भनेर दिनुहोस् या कि एबाउट नेपाल भनेर यसरी लेखेर DOCX भनेको अहिलेको लेटेस्ट तपाईँको यो एमएस वर्डले चाहिँ लेटेस्ट एक्स भनेर दिन्छ कि, फरक पर्दैन, त्यसले अहिलेलाई सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँसँग दुईवटा फाइल भयो। अब तपाईँसँग दुईवटा फाइल भयो भने यसलाई यसरी साइड गर्नुहुन्छ भने यहाँ पनि देख्यो, यहाँ पनि देख्यो है, यहाँ पनि देख्यो, त्यहाँ पनि देख्यो। अब तपाईँ कुनमा काम गरिराख्नु भएको छ भने कहिलेकाहीँ मान्छे के हुन्छ, हामीले काम गर्ने बेलामा कामको प्रेसरले के हुन्छ, कुन फाइलमा काम गरिरहेछ के गरिरहेछ थाहा हुँदैन कि टेन्सनले। त्यही भएर आफूले कुन फाइलमा काम गरिरहेछ जुनमा यसरी क्लिक गर्नुहुन्छ नि त्यसको टाइटल हाइलाइट हुन्छ, अरूको भन्दा एकदम हाइलाइट हुन्छ। र यहाँ तपाईँले लेखेको फाइल यहाँ के हुन्छ त, यहाँ टाइटल हुन्छ, फाइलको नाम हुन्छ, यहाँ नेम हुन्छ है। यसरी बुझ्ने कि हामी कुन फाइलमा काम गरेको। यो फाइल तलको फाइलको हेर्नुहोस् त अलिकति टाइटल चाहिँ के छ त डिम छ, अलिकति मधुरो छ। त्यही भएर यसमा क्लिक गऱ्यो भने पछाडिको मधुरो हुन्छ है, पछाडिको यो अर्को मधुरो हुन्छ, यो मधुरो हुन्छ र अर्को के हुन्छ हाइलाइट हुन्छ। हेर्नुहोस्, यसरी हो बुझ्नुपर्ने। अर्को अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो फाइल यसरी, अब यो फाइलमा जति डकुमेन्ट थप्नुहुन्छ यस्तो गरेर नेपाल जति डकुमेन्ट थप्नुहुन्छ त्यो डकुमेन्टलाई फाइलमा गएर के गर्न सकिन्छ, सेभ गर्न सकिन्छ। यहाँ गएर सेभ, यो भनेको के हो, यो सेभ भनेको एकचोटि फाइल सेभ गरिसकेपछि, कुरो सुन्नुहोस्, मेरो ध्यान दिएर सुन्नुहोस् है, एकचोटि फाइल सेभ गरिसकेपछि त्यही फाइललाई के गर्न दिन्छ उसले, त्यही फाइलमा घरिघरि उसले के गर्न दिन्छ, सेभ गर्न दिन्छ है, त्यही फाइलमा सेभ गर्न दिन्छ उसले, नयाँ फाइल बनाउँदैन। यदि भोलि पर्सि तपाईँलाई होइन अर्को यो फाइललाई अर्को नामले पनि सेभ गर्न मन लाग्यो भने त्यतिखेर सेभले होइन कि त्यसमा सेभ एजले काम गर्छ। कसरी, इक्जाम्पलको लागि हेरौँ। नेपाल भयो, मैले एउटा कुरा नेपाल थपेँ, त्यस्तै गरेर काठमाडौँ होइन यसरी लेखेर 5 लेखिदिएँ, काठमाडौँ 5। फाइलमा गएर के गरेँ, यसलाई यसरी सेभ एज गरिदिएँ। सेभ एजमा पनि सेम प्रोसेस, खासै केही फरक पर्दैन। कुनमा है, लर्न एमएस वर्ड यहाँ आइसकेपछि अब हेर्नुहोस् यो नामको फाइल हामीसँग पहिल्यै छ, त्यही भएर यो नाममा फेरि गर्न दिँदैन। दिए भए पनि तपाईँले के भन्छ उसले हेर्नु त सोध्छ कि यसमा हेर्नुहोस् त्यही नाममा यदि फेरि सेभ गर्नुलाई त्यही नाममा के गर्छ भन्दाखेरि उसले त्यही नाममा सेभ गर्छ। तर यो सेभले के गर्छ, डायलग देखाउँदैन, तर यसले के गर्छ, सेभ एजले डायलग बक्स यहाँ आउन देखाउँछ यहाँ। र तपाईँ कुन फाइलमा सेभ गर्ने, कस्तो सेभ गर्ने भन्ने कुरा यहाँबाट हामीले प्रश्न यहाँबाट थाहा हुन्छ। यसरी सेभ गर्नुहोस्, यही फाइलमा सेभ गऱ्यो भने सेभ गर्नुहोस्। तपाईँलाई होइन म त यो फाइलको नाममा सेभ गर्दिनँ, म त अर्को नाममा सेभ गर्छु भने यहाँ सेभ अर्को गर्नुहोस्, यहाँ गएर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि हेर्नुहोस् त अहिले के गरेको छ, अगस्त 22 थियो, अहिले अगस्त 23 भइसक्यो होइन त। यो हो हाम्रो काम गर्ने एक किसिमको तरिका है त। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यति भइसकेपछि यसलाई ओपन गर्नु पर्यो। सर्टकट याद राख्नुहोस्, यहाँ सर्टकट भनेको के हुन्छ भन्दाखेरि यो एमएस वर्डको सेभ गर्नु पर्यो भने यो CTRL plus S, यसको मतलब हुन्छ सेभ है। अनि त्यस्तै गरेर यदि सेभ एज गर्नु पर्यो भने, आफूलाई सेभ एज गर्नु पर्यो भने के गर्ने, F12 है, F12 फङ्सनको F12 है, F12 यसले के गर्छ भन्दाखेरि सेभ एज है, F12 ले के गर्छ, सेभ एज। यसले गर्ने काम है, यहाँ हेर्नुहोस्, फाइलमा गइसकेपछि यसले सेभ एजले गर्ने काम र F12 यसरी थिच्ने काम एउटै हो दुईटैको है। यो कुरा बुझ्नु पर्यो। अर्को कुरो, यदि हामीले के गर्नु पर्यो भन्दाखेरि कपी गर्नु पर्यो र पेस्ट गर्नु पर्यो भने सिम्पल कुरो छ। भएकै कुरालाई दुईचोटि तिनचोटि बनाउनु पर्यो भने हामी के गर्छौँ, कपी र पेस्ट गर्छौँ। त्यसको लागि हामी के गर्छौँ, CTRL plus C, यसको मतलब हुन्छ कपी। त्यस्तै गरेर CTRL plus V, यसको मतलब हुन्छ पेस्ट है। CTRL plus है X, यसको मतलब हुन्छ कट। यो स्मल लेटर र क्यापिटल लेटरले अलिकति CT फरक पर्दैन। प्लस यहाँ गएर है CTRL plus, त्यसपछि कपी कट पेस्ट, त्यस्तै गरेर CTRL plus है, यसपछि यहाँ हुन्छ Z, यो एकदम इम्पोर्टेन्ट हुन्छ है, अन्डु भन्छ यसलाई। त्यस्तै गरेर CTRL plus Y, यसलाई रेडो भन्छ है। यो भनेको कस्तो, यो दुईवटा भनेको कन्ट्रोल जेड गऱ्यो भने फर इक्जाम्पल म यहाँ इक्जाम्पल देखाइदिन्छु तपाईँलाई। म यहाँ के गरिदिन्छु, अहिले पढाउनु त पढाउँछु नै, यहाँ बोल्ड गरिदिएँ, इटालिक गरिदिएँ, अन्डरलाइन गरिदिएँ। अब मलाई यो बोल्ड इटालिक अन्डरलाइनलाई के गर्नु पर्यो, मलाई अहिले गरेको कुरालाई ब्याक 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 जानु पर्यो। भनेपछि कन्ट्रोल जेड अन्डरलाइन यहाँ गएर त्यसपछि इटालिक हट्यो, त्यसपछि बोल्ड हट्यो। फेरि अगाडि तिराउनु पर्यो भने कन्ट्रोल वाई, फेरि control Y, control Y, bold italic, bold italic underline, फेरि कन्ट्रोल जेड, ब्याक ब्याक, फेरि एकचोटि ब्याक, फेरि एकचोटि ब्याक हट्यो। फेरि ल्याउनु पर्यो भने control Y, control Y, control Y, control Y, control Y. यसरी हामी काम गर्न सक्छौँ है। यहाँ मैले लेखिदिइसकेको छु, यहाँ गएर रेडु र अन्डु यो दुईवटा। अब हामी के गर्छौँ भन्दाखेरि, यही कुरालाई धेरै पटक, यानि यही कुरालाई दुई दुई तिन तिन ठाउँमा लानु पर्यो भनेपछि या कि यो यस्तै फेरि लेख्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, यहाँ गएर एबाउट नेपाल भनेर यसरी लेख्नुहुन्छ, फेरि एबाउट नेपाल, फेरि एबाउट नेपाल। ल कति टाइम वेस्ट भइरहेछ हेर्नुहोस् त। हो, यस्तो वेस्ट नहोस् भनेर कम्प्युटरमा एउटा काम गर्न मिल्छ। यसलाई के गर्ने, जति चाहिन्छ त्यतिलाई के गर्ने, यसरी सेलेक्ट गर्ने। अर्को एउटा यो पनि लेखाइदिन्छु तपाईँलाई, सेलेक्ट, यहाँ गएर CTRL plus CTRL plus A, यसको मतलब हुन्छ सेलेक्ट अल है। यदि यहाँ जति पनि कुरा लेखेको हुन्छ नि, यसमा जति एकैचोटि यसरी माउस घसारेर यसरी ड्र्याग गरेर यसरी सेलेक्ट गर्नुहुन्छ नि, यहाँसम्म ल्याउनुहुन्छ नि यसरी। ल मलाई यस्तो चाहिँदैन, एकैचोटि सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए गरिदिनुहोस्, चाहिएन भने डिलिट गरिदिनुहोस्। यो स्पिकर टिप्दैन कि अहिले, त्यही भएर है। कुरा बुझ्नुभयो? अब अगाडि फेरि डिलिट भएको कुरा फेरि ल्याउनु पर्यो भने control Z, control Z undo है, यो बुझ्नु पर्यो। यहाँ मैले लेखिदिएको छु कन्ट्रोल। अब एउटा कुरा अघि यसैलाई मलाई धेरै ल्याउनु पर्यो भने के गर्ने, अघि मैले कन्ट्रोल ए गरेँ भने यो मसँग यति मात्रै छ, यो सबैलाई एकैचोटि सेलेक्ट गर्नु पर्यो भने त मैले माउस किन थिचिराख्नु पर्यो, यसरी किन तन्का के भन्छ ड्र्याग गरिराख्नु पर्यो। म सेलेक्ट अल गरिदिन्छु, कुन ठाउँमा चाहियो त्यो ठाउँमा यसरी कर्सर गरेर राख्नुहोस् अनि सर्टकट के गरिदिनुहोस् कन्ट्रोल भी। ए मैले कपी यसलाई गर्नुपर्ने थियो, सरी, कन्ट्रोल सी, यहाँ गएर control V, control V, control जति चाहिन्छ थिचिराख्नुहोस्, एकछिनसम्म थिचिराख्नुहोस्, भइको भइ गर्छ है। है यो बुझ्ने मात्रै हो, फेरि तपाईँ थिचेर टाइम पास नगर्नु होला नि फेरि है, यो सिकाउनलाई मात्रै होला। अब सबैले मलाई एकैचोटि डिलिट गर्नु पर्यो भने ओहो यो त धेरै तनावै हुन्छ नि फेरि, कति छ कति छ। त्यही भएर कन्ट्रोल ए गर्ने हैन, अनि कम्प्युटरमा डिलेट भन्ने लेखेको हुन्छ, त्यहाँ किबोर्ड हुन्छ, डिलेट छोइदिने, एकैचोटि झ्याप्प गइदिन्छ। भन्छ नि, मतलब लेख्न पो गाह्रो छ त, मेटाउन त धेरै सजिलो आउँछ नि, मेटाउन त धेरै हैन। अब त्यही भएर अब अगाडि अलिकति कपी पनि भयो हाम्रो, कपी पनि भयो, के भयो, कपी पनि गरे, पेस्ट पनि गरे। अब एक्स भनेको के हो भन्दाखेरि नि, कहिलेकाहीँ हामीले चाहेको कुरा जस्तै एबाउट नेपाल भनेर है, Nepal, this is Nepal country. अब मलाई के गर्नु पर्यो, यो दिसलाई जुन छ नि यसलाई यो ठाउँबाट सारेर तल ल्याउनु पर्यो है, यहाँबाट सारेर तल ल्याउनु पर्यो। कन्ट्रोल सी गरे भने यहाँ पनि राखिदिन्छ, तल पनि राखिदिन्छ, यानि डुप्लिकेट बनाइदिन्छ। कन्ट्रोल एक्सले के गर्छ भन्दाखेरि नि त्यहाँबाट हटाएर अरू ठाउँमा के गरिदिन्छ त, प्लेस गरिदिन्छ कि है। कसरी, यहाँ हेर्नुहोस्, यो यहाँ जानुहोस्, कैँची जस्तो साइन छ माथि, कैँची जस्तो साइन छ, यसलाई कट गर्नुहोस् है। अनि कुन ठाउँमा तपाईँले यसलाई देखाउनु पर्नेछ त्यो ठाउँमा गएर फेरि के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। यो भयो मेनुअली। फेरि देखाइदिन्छु है, एकचोटि फेरि देखाइदिन्छु। के गर्ने, यतिलाई मलाई के गर्नु पर्यो, यतिलाई मलाई यतिलाई यति मात्रै this is Nepal भनेर यतिलाई मात्रै म के गर्छु, तल सार्नु पर्यो, लेख्न म चाहदिनँ, तल सार्नु पर्यो भनेपछि यहाँ गएर कट गर्ने, कर्सर कुन ठाउँमा चाहियो त्यो ठाउँमा कर्सर राख्ने, अनि यहाँ गएर पेस्ट गर्ने है, कैँची जस्तो साइन छ कट। यो भनेको मेनुअली भयो है, मेनुअली भयो। तर यही काम हामीले के गर्नु पर्यो भन्दाखेरि सर्टकट तरिकाले गर्नु पर्यो भने के गर्ने, फर्स्टमा यतिलाई सेलेक्ट गर्ने, यतिलाई पहिला सेलेक्ट गर्ने, यतिलाई कति चाहिन्छ त्यतिलाई हैन, त्यतिलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँ साइडमा म यहाँ लेखेको छु, सेलेक्ट गरिसकेपछि के गर्नु पर्यो, एक्स है, यतिलाई सेलेक्ट गरे, यतिलाई सेलेक्ट गरे, यसरी कन्ट्रोल एक्स गरे, कुन ठाउँमा चाहियो त्यो ठाउँमा यहाँ गएर भी गरिदिए, यो तलमाथि गरिदिन्छु। ल ल, यो एक दुईचोटि गऱ्यो भने त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन। ल, यो एउटा काम भयो हाम्रो। अर्को के छ भन्दाखेरि आज म तपाईँले के गर्छु भन्दाखेरि बोल्ड, इटालिक, अन्डरलाइन यिनीहरू जुन छ नि यिनीहरूको सर्टकट म यहाँ लेखाइदिन्छु र गरिदिन्छु। यहाँ फर्स्टमा CTRL plus B यो भनेको बोल्ड है, CTRL plus I भनेको इटालिक। धेरै छ यो सर्टकट, म पठाइदिन्छु तपाईँलाई भोलि पर्सि। प्लस you भनेको अन्डरलाइन है। यो यति भइसकेपछि अब यो यही काम यहाँ गरिन्छ। यहाँ बोल्ड, इटालिक, अन्डरलाइन, यसलाई यसरी सेलेक्ट गर्नुहोस्, यसलाई बोल्ड गर्नुहोस्, इटालिक गर्नुहोस्, अन्डरलाइन गर्नुहोस् है, यसरी अन्डरलाइन गर्नुहोस्। अब यसैलाई फेरि हटाउनु पर्यो भने एकचोटि क्लिक गऱ्यो भने अन्डरलाइन हुन्छ, एकचोटि क्लिक गऱ्यो भने अन्डरलाइन हटेर जान्छ है, कुरो त्यसरी हो। अब त्यसपछि यति भइसकेपछि अर्को के छ भन्दाखेरि नि तपाईँको सर्टकट अहिले नर्मल सिकाइ अहिले गर्ने भनेको अर्को छ तपाईँको CTRL plus R भनेको RIGHT right ALIGN alignment भन्छ। एलाइन भने right align, left align, alignment भन्दा नि हुन्छ। एलाइन मात्रै म लेखिदिन्छु तपाईँलाई बुझ्नलाई, तपाईँ आफ्नो तरिकाले उ गरिहाल्नु। राइट ALIGN align. त्यस्तै गरेर यहाँ हुन्छ हामीसँग लेफ्ट भनेको यहाँ गएर लेफ्ट एलाइन, यहाँ गएर LEFT left align, right align. त्यसपछि CTRL RL plus E भनेको सेन्टर ALIGN align. र अर्को एउटा एलाइनमेन्ट हुन्छ है, एउटा अर्को एलाइनमेन्ट हुन्छ, यो यो एलाइनमेन्ट अब अहिले म भन्नुभन्दा पनि पहिला यो भनिदिन्छु है। यहाँ गएर जस्टिफाई CTRL plus J, यसको काम हुन्छ जस्टिफाई। जस्टिफाई भनेको यो लेफ्ट भनेको लेफ्टतिर सार्ने, राइट भनेको राइटतिर सार्ने। यो त तपाईँ यतिकै पनि बुझ्नुहुन्छ। अहिले मैले बुझाउन खोजेको के भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, अहिले के छ भन्दाखेरि यो साइडको हेर्नुहोस् है, लेफ्ट राइट अघि सिकाएको थिएँ नि, यो साइडको हेर्नुहोस् ध्यान दिएर। यो साइडको के छ भन्दाखेरि यो साइडको एलाइनमेन्ट हेर्नु त एकदम स्केल मिलेको छ नि, सिधा सिधा लाइन। यो साइडको मिलेको छैन है, कनि फ्याँकिदियो, यो साइडको मिलेको छैन हैन, पत्रिका जस्तो देख्नुहुन्छ नि, पत्रिकामा दुवै साइड मिलेको हो। अब यसलाई के गर्ने भन्दाखेरि यतिलाई म सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि यहाँ गएर लेफ्ट साइड गर्नुहोस् त। यो left side sorry right side गर्ने बित्तिकै राइट साइडको एलाइनमेन्ट मिलेर आयो, फेरि लेफ्ट साइडको बिग्रेर आयो। कुरो बिग्रिरहेछ कि यहाँ लेफ्टको मिलायो भने राइटको बिग्रिन्छ, राइटको मिलायो भने लेफ्टको बिग्रिन्छ। कसरी चाहिन्छ, कुन तरिकाले चाहिन्छ त्यो तपाईँ मिलाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले लेफ्टतिर लेख्नुपर्ने हुन्छ, लेफ्ट साइडबाट लेख्नुपर्ने हुन्छ, जस्तै डेट एन्ड टाइम लेख्नु पर्यो। ल एउटा लेटर प्याड टाइप बनाउनु पर्यो भने हामी के गर्छौँ, ल मानौँ नि एकछिनको लागि म लेटर प्याड यहाँ टाइप गर्छु, काठमाडौँ फुटबल क्लब भनेर मैले यसरी लेखिदिएँ है। अब यति लेखिसकेपछि फुटबल क्लब यति लेखिसकेपछि अब मलाई के गर्नु पर्यो, यसलाई बिचमा राख्नु पर्यो। भनेपछि यसलाई सेलेक्ट गर्नुहोस्। तपाईँले यदि सर्टकट थाहा छैन भने दुःख पाउनुभयो फेरि है। यदि सर्टकट थाहा छ भने कन्ट्रोल, अहिले भर्खर लेखाएको थिएँ नि सेन्टरको लागि कन्ट्रोल ई है, यसलाई सेलेक्ट गरेँ, ई गरिदिएँ, सेन्टर भयो है। सेन्टर भइसकेपछि अब यहाँ आइसकेपछि फेरि म इन्टर गरेँ। अब म के लेखिदिन्छु, डेट, ध्यान दिएर हेर्नुहोस् है लेटर प्याड कसरी बनाइन्छ, 2/26 है AUG अगस्त 22 है, यो डेट भयो 22। अब तर यसलाई के गर्नु पर्यो, मलाई यता लेफ्टतिर सार्नु पर्यो, यतिलाई यहाँ गएर सरी राइटतिर सार्नु पर्यो, राइटतिर यसरी गरिदिनुहोस्। अब यसलाई फोन्ट धेरै ठुलो भयो, यसलाई के गर्नु पर्यो, अलिकति फोन्ट सानो गर्नु पर्यो भने यहाँबाट यहाँ आएर फोन्ट कतिको सानो गर्ने कतिको ठुलो गर्ने यहाँबाट गर्न सकिन्छ। तर यो फोन्ट ठुलै देखियो किनभने मैले यहाँ के गरेको छु 200 या कि कति गरेको छु 150 गरेको छु। 100% गऱ्यो भने ठिक्क साइजमा आउँछ, लेटरकै साइजमा आउँछ, खासै फरक पर्दैन। तर यो काठमाडौँ त मोटो बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो। यसलाई के गर्नुहोस् भन्दाखेरि यहाँ कति ठुलो बनाउने, कति लार्ज बनाउने हेर्नुहोस् त, यी कति लाइनको बनाउने, यी यसले पुगेन भने यो पालै पालो यसरी थिच्दै जानुहोस्। बोल्ड गर्नु पर्यो भने कन्ट्रोल बी, मैले लेखाइदिइसकेको छु यहाँ, कन्ट्रोल बी मतलब बोल्ड, कन्ट्रोल बी म भएको भए त अहिले सर्टकट गरिसकेँ, तपाईँले नसिकाउन्जेलसम्म त म सर्टकट गरेर सकाइसक्थेँ। यो भयो है बोल्ड। अब यही बोल्डलाई फेरि यो बोल्ड भयो हैन। अब त के भयो भन्दाखेरि काठमाडौँ फुटबल क्लब भयो। अब यसलाई मलाई के सबै लेटरलाई क्यापिटल बनाउनु पर्ने थियो, अब त बिग्रियो कुरा, फेरि लेख्न थाल्यो भने त फेरि टाइम वेस्ट भयो। के गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, लेटरलाई ठुलो सानो बनाउनको लागि कस्तो बनाउनको लागि यहाँ हुन्छ अप्पर केस लेख्या हुन्छ, फ्याट्ट गरिदिनुहोस् एकैचोटि क्यापिटल भइदियो है। कुनै कुनै जरुरी छैन सबैको सर्टकट नै हुन्छ भनेर सबै सम्झिनु पर्छ नै भनेको छैन, तर मेन मेन जुन रेगुलर फ्रिक्वेन्टली युज भइरहेछ त्यो चाहिँ सम्झिनु पर्ने हुन्छ। अब यति भइसकेपछि अब हामी लेटर त हाम्रो नेपालीमा या कि इङ्ग्लिसमा कुन साइडबाट हुन्छ, लेफ्ट टु राइट लेखिन्छ नि, इन्टर गर्नुहोस्। अब कर्सर त बिचमा अड्केर बस्यो, यो त बिग्रियो मेरो कुरा। अब यति बिग्रिएपछि अब काठमाडौँ कुन ठाउँमा छ, क्लब स्लब त्यो सबै तपाईँ एकचोटि यहाँ आएर के लेख्नु पर्यो, जस्तै रानी पोखरी भनेर मैले यसरी लेखिदिएँ। रानी पोखरी कति पर्छ एजम्सन गर्नुहोस्, 10 पर्यो भने 10 लेख्नुहोस् यसरी। अब यसलाई के गर्नु, यतिलाई सेलेक्ट गर्नु पर्यो भने यतिलाई माउस सार्दै लानुहोस् है, सारेर यसलाई फोन्ट साइज यति ठुलो हुँदैन, नर्मल बनाइदिनु पर्यो। ल यतिसम्म हुन्छ है। यो बोल्ड पनि हुँदैन मेरो, यो यति यस्तो बोल्ड हुँदैन, लेटर प्याडको यसरी बोल्ड नगरेर नर्मल फोन्टमा राखिदिएँ। अलिकति ठुलो बनाइदिन्छु नि त, अलिकति ठुलो भन्नाले यतिको ठुलो बनाइदिएँ। अब त्यसपछि लेख्न स्टार्ट गर्नु पर्यो भनेपछि अब यो बिचमा कर्सर अड्क्यो, अझै इन्टर गरौँ, अझै इन्टर गरौँ हैन, कर्सर त बिचमा अड्क्यो। अब यसलाई के गर्नु पर्यो, लेफ्ट साइड लानु पर्यो। अब यहाँ लेख्नुहोस् डियर सर म्याडम भनेर के के हुन्छ यसरी लेखेर अब यहाँबाट स्टार्ट गर्छ। यसरी लेटर प्याड यसरी रेडी हुन्छ। तपाईँको के छ लर्न यतिमा। अब यो कुरा मैले सेभ यो लेखिसकेपछि त अब बत्ती गयो भने त अब त ल्यापटपमा त अहिले एकछिन कुरेर बस्छ। पहिला के हुन्थ्यो डेस्कटप हामीले सिक्ने बेलामा बत्ती गयो भने त सबै उडेर जान्थ्यो काम गरेको। त्यही भएर यसलाई के गरिदिने, फाइलमा जाने अनि यहाँ गएर के गरिदिनु, सेभ गरिदिनु। अब बत्ती गयो भने खालि त्यो फरक चाहिँ परेन। अब डकुमेन्ट भोलि पर्सि अब यसलाई के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने A4 साइजमा फाइलमा जानुस्, यहाँ गइसकेपछि प्रिन्ट भन्ने हुन्छ। बस यहाँ गएर प्रिन्ट भइसकेपछि यहाँ गएर प्रिन्टमा क्लिक गरिदिनुहोस्, प्रिन्ट भइदिन्छ। यता सकिगयो, यति हो यसको काम है। अब बाँकी कुराहरू यहाँ एड्रेस के टेलिफोन यताउति तपाईँ एकचोटि के हुन्छ त्यहाँ होला कुनै लेटर प्याड, त्यसलाई एजम्पसन गरेर बनाउनु न है त। बुझ्नुभयो? ल बुझिसकेपछि यो बोल्ड इटालिक अन्डरलाइन यो कामहरू भयो है, यो कामहरू। अब एउटा मैले अघि के भने भन्दाखेरि जस्टिफाईको बारेमा भन्दै थिएँ, यो एउटा छुट्यो। यो जस्टिफाई कस्तो हुन्छ भन्दाखेरि म यतिलाई कपी गरेँ, कपी गरिसकेपछि यसलाई सेलेक्ट गरेँ, यहाँ गएर जस्टिफाई गरिदिएँ। हेर्नुहोस् दुवै साइड स्केल मिलेर आउँछ, दुवै साइड। कान्तिपुरहरूको या कि कुनै न्युज पेपरहरूको पिक्सेल पिक्सेल इम्पोर्टेन्ट हुन्छ, त्यही भएर दुवै साइड टक्क मिलेर आउँछ है त। कुरो बुझ्नुभयो? ल अब हामी बुझिसकेपछि एकचोटि तपाईँ फेरि प्र्याक्टिकल गर्नुहोस्, अनि फेरि हामी अगाडिको यो के भन्छ यो अहिले जति कुरा छ इम्पोर्टेन्ट यति नै हो, बाँकी चाहिँ अरू यो कुराहरू भनेको अरू यो प्र्याक्टिकल गर्ने बेलामा काम लाग्यो भने यो कुराहरू पढ्यो भने फेरि झन् रिपिट भइदिन्छ, भोलिदेखि फेरि नयाँ यता इन्सर्टदेखि स्टार्ट गर्छ नि त है त।